नमस्ते। आज अब हामीले हाम्रो चार्ट अफ डिमान्ड बुझाएर सबै अब यहाँ अब रिसिभहरू भइसकेको छ। अनि हामीले चाहिँ भनेको छौँ, हाम्रो माग अब हाम्रो चाहिँ भनाइ छ, अब यहाँ मिटिङ त राख्छु भन्नुहुँदैछ। अब यहाँ म्यानेजर पनि हुनुहुँदैन, यहाँ एसिस्टेन्ट म्यानेजरले नै हेर्नु हुँदैछ अहिले। अब खास म्यानेजर आउनु भएको छैन, त्यसै कारणले चाहिँ अब यहाँ पक्का म्यानेजर हुनुभएको छैन। त्यही कारण चाहिँ हामी बरु हाम्रो यो रिङटङ कमानको मालिकसँग नै बसिकन अब यसको छलफल हुन्छ। यसपालि अब मागहरू अलिक जोडकै छ। हाम्रो यो 2024को 4% बोनस छ। यसपालि त अब यो 20% बोनसमा पक्कापक्की नभइन्जेल हामी यो अब फर्स्ट प्लसमा हातै लाउँदिनँ भन्ने भइरहेको छ। हाम्रो हाजिरा रोकिरहेको छ। हाम्रो यहाँ पिएफहरू छ, यहाँ रिटायर हुनेहरूको ग्रेजुएटीहरू छ, थुप्रै छ हाम्रो पाउनुपर्ने माग। त्यसै कारणले गर्दाखेरि चाहिँ हाम्रो पहिला पत्ती टिप्नुभन्दा अगाडि चाहिँ मेन यो छलफलहरू ठिकसँगले नभइन्जेलसम्म चाहिँ हामी यो फर्स्ट प्लसमा हातै लाउँदिनँ भनिरहेको छ। त्यसै कारणले चाहिँ हामी जबसम्म हामी यहाँ हाम्रो मालिक पक्षसँग हाम्रो ठुलो मिटिङ राखिँदैन, तबसम्म चाहिँ अब यहाँ हाम्रो मालिक पक्षले पनि अब पत्तीको लागि चाहिँ केही कुरा नगरिदिए हुन्छ भन्ने हामी सबै श्रमिकहरूको यही छ भनाइ।
है, आज हामी रिङटङ टी गार्डनको चाहिँ हामीले अब दुइटै हामी युनियन छ होइन, दुईवटा युनियनले चाहिँ हामीले आज चार्टर अफ डिमान्ड बुझायौँ। अनि त्यस बुझाइसकेर चाहिँ यहाँ रिसिभ पनि गरिदिनु भएको छ है एसिस्टेन्ट म्यानेजरले। अन्त म्यानेजर हुँदैन, एसिस्टेन्ट म्यानेजरले यहाँ रिसिभ पनि गरिदिनु भएको छ। अन्त अब हामीलाई भन्नुभएको छ कि 3 दिन 4 दिनमा चाहिँ हामीले यहाँनिर बोलाउँछौँ, अब जति सक्दो छिटो बोलाउँछौँ भन्नुहुँदैछ।
हाजिरा समयमा दिएको छैन। यस कमानमा यो बारम्बार भइरहेको कुरा हो। व्यवस्थापनले पहिलो फ्लस सुरु गर्नु अघि सबै ज्यालाको पैसा तिर्नुपर्छ अनि श्रमिकहरूको हाजिरा वितरणमा कुनै ढिलोपन हुनु हुँदैन। थप रूपमा पेमेन्ट स्लिपहरू अनिवार्य रूपमा सबै श्रमिकहरूलाई वितरण गरिनुपर्छ। 5 नम्बर पोइन्ट, यस कमानका अवकाश भएर बसेका धेरै श्रमिकहरूले ग्रेच्युटी रकम पाएका छैनन् अनि बारम्बार यो कुरालाई ध्यान आकर्षण गर्दा पनि यो समस्याको समाधान भएको छैन। पेमेन्ट अफ ग्रेच्युटी एक्ट 1972 अनुसार अवकाश प्राप्त भएको पछि फर्म 1 भरिएर त्यसको 26 दिनभित्र ग्रेच्युटीको रकम भुक्तानी गरिसक्नु पर्ने हो। तर रिङटङ कमानमा ग्रेच्युटी पाउनुबाट धेरै श्रमिकहरू वञ्चित छन्। यसको समाधान अप्रेल महिना अघि हुनुपर्छ। 6 नम्बर पोइन्ट, धेरै श्रमिकहरूले अवकाश प्राप्त गरिसकेर पनि अहिलेसम्म पेन्सन पाएका छैनन्। सबै अवकाश प्राप्त श्रमिकहरूले पेन्सन पाएको हुनुपर्छ। 7 नम्बर पोइन्ट, 58 वर्षभन्दा बढी उमेरका श्रमिकहरूलाई व्यवस्थापनले संवेदनशील भएर कानुनी रूपमा रिटायर गरेर सबै अवकाशित श्रमिकहरूको पेन्सन अनि ग्रेच्युटी सुनिश्चित गर्नुपर्छ। अवकाशपछि नयाँ कामको भर्ना न्यायोचित र निष्पक्ष रूपमा नियमित हुनुपर्छ। व्यवस्थापनले कुनै पनि भौचार वा कन्ट्र्याक्ट रूपमा नियुक्ति गर्नु ठिक होइन र नयाँ भर्ना भएका कर्मचारीहरूलाई स्थायी रूपको काम दिनुपर्छ। नयाँ भर्नाको लागि कुनै पनि प्रकारको नातावाद प्रवृत्ति बिना सम्बन्धित सूचना बोर्डमा सूचना टाँसिनुपर्छ। 8 नम्बर पोइन्ट, अनि बदली काम साथै स्टाफ नियुक्तिमा कुनै प्रकारको भाइ भतिजावादी प्रक्रिया बन्द गर्नुपर्छ अनि पिएफ नम्बर अनि सेन्योरिटी अनुसार नियुक्ति हुनुपर्छ। 9 नम्बर पोइन्ट, यहाँ कमानमा धेरै स्टाफ वा सब स्टाफलाई रिटायर भएर पनि बिगामा काम गराइरहेका छन्। यसले गर्दा यहाँ नयाँ पद राम्ररी खोलिनु सकेको छैन। त्यसैले स्टाफ नियुक्तिको प्रणालीमा 50% नियुक्ति महिला श्रमिकहरूले पाउनुपर्छ। 10 नम्बर पोइन्ट, यस कामको पुनः खोल्ने क्रममा सहमति थियो कि मजदुरहरूले चियाबारी उद्योगको धेरै आधारभूत अधिकारहरू प्राप्त गर्नको निम्ति वर्षमा 180 दिन काम गर्नुपर्छ। हालैमा श्रमिकहरूको उमेर अनि स्वास्थ्य हेर्दा सबै श्रमिकहरूलाई 180 दिन अनिवार्य कार्यदिवसहरूमा उपस्थित हुन लगभग असम्भव हुन्छ। विशेष गरी जब स्वास्थ्य सुविधा, बिरामी छुट्टी र आधारभूत अधिकारहरूको कार्यान्वयन प्रणालीमा म्यानेजमेन्ट तर्फबाट लापरवाही भइरहेको छ। त्यसर्थ दार्जिलिङ र कालिम्पोङका अन्य चिया बगान जस्तै प्रति वर्ष अनिवार्य कामको दिन 120 दिन हुनुपर्छ। मातृत्व 11 पोइन्ट, मातृत्व सुविधा कानुन अनुसार गर्भावस्थाको अवधिमा महिला श्रमिकहरूलाई 6 महिनाको सुत्केरी बिदा उपलब्ध गराउनुपर्छ। West Bengal Plantation Labour Rules 1956को section 76 र प्लान्टेसन लेबर एक्ट 1951को सेक्सन।
र हाम्रो बहिनीहरूले जुन चाहिँ भन्नुभयो त्यही हो, हाम्रो दुईवटा युनियन भएर नै आज हामीले आज यहाँ म्यानेजमेन्ट समक्षमा हाम्रो चार्टर डिमान्ड बुझायौँ। र हामीले पनि त्यही हो, अब यहाँनिर हाम्रो अहिले एउटा कार्यवाहक प्रबन्धक म्यानेजर हुनुहुन्छ र उहाँले कुनै डिसिजन अब दिनु सक्ने सम्भव भएन। त्यसले गर्दाखेरि भरसक्दो हामीले चाहिँ मालिकसित नै बस्ने अठोट गरेको छौँ। अब कहाँसम्म हुन्छ र हामी जबसम्म हाम्रो यो चार्टर डिमान्डको एउटा के अरे सुनवाई हुँदैन तबसम्म हामीले फर्स्ट प्लस चाहिँ रोक्ने हाम्रो एउटा अठोट गरेको छौँ। हाम्रो यहाँ हुनु त अब यो रिङटङ कमान रनिङ भएको 10 वर्ष ए 12 वर्ष रनिङ हुँदैछ है।
चलेको भनौँ है, 12 वर्ष रनिङ हुँदैछ। यसमा अब 10 वर्ष हाम्रो अग्रिमेन्ट अनुसार चाहिँ हामीले 10 वर्षमा फुल फ्लेजर लिएर नै कमान चल्ने एउटा अग्रिमेन्ट थियो। त्यसमा अब हाम्रो कतिवटा फुलफिल भएको छैन, कतिवटा त के प्रायः जस्तो नै अहिले आएर यो समयमा त अब हाम्रो कतिवटा चारवटा जस्तो पेमेन्टहरू रोकिरहेको छ, तलबहरू दुई तिनवटा रोकिरहेको छ। त्यसले गर्दाखेरि धेरै नै जटिल अवस्था छ रिङटङको। कतिवटा कुरोहरू पनि हाम्रो सहुलियतहरू पनि हामीले पाउन सकेको छैनौँ। त्यसले गर्दाखेरि आज यसपालिको उस चाहिँ अब दुईवटै युनियनद्वारा नै एकैचोटि हामीले बसेर म्यानेजमेन्टसित बसेर यो कुरोहरू कतिवटा कुरोहरू हाम्रो फुलफिल जबसम्म हुँदैन तबसम्म हामीले चाहिँ पत्ती नटिपाउने एउटा अठोट लिएको छौँ। र जहाँसम्म हुनसक्छ मालिक रिङटङ कमानको मालिकसित नै हामीले कतिवटा कुरोहरू चाहिँ छलफल गर्ने हामीले अठोट लिएको छौँ। के हुन्छ भविष्यमा होइन।